पनि हाम्रो देश
हाम्रो देश त दैवकै भरमा, छोरी विदेश सबै बाआमा घरमा।
छोरा आलु भेन्टा स्कुल गए झोला बोकेर, पिँडालुले स्वागत गर्यो ताली ठोकेर।
डुल्न मन लाग्छ मायालु, साँझसँगै बताससँगै।
ल नमस्ते ल सरहरू दुवैजनालाई है।
नमस्कार सर, नमस्ते।
सुरुबाट गर्नु त।
सबैभन्दा पहिला चाहिँ यता हाम्रो सङ्गीतकारज्यूबाट परिचय राखिदिनुहोस् न ल।
मेरो चाहिँ मोहन मगर सर, मेरो चाहिँ भोजपुर हो घर।
भोजपुर कति नम्बर, कुन ठाउँ?
हजुर हजुर, मेरो अरुण गाउँपालिका सर।
पहिला साबिकको कुन गाउँ हो?
हाम्रो चाहिँ चम्पे, पहिला चाहिँ चम्पे, हजुर चम्पे गाविस भन्थ्यो पहिला।
चम्पे गाउँ है। ठ्याक्कै गाउँमा हजुरलाई के भनेर चिनिन्छ?
मलाई त मोहन नै हो, मेरो नाम त्यस्तै चेन्ज छैन सर।
मनाइ है। ए ओके सर नमस्ते,
नमस्ते हजुर, नमस्ते।
हजुरको शुभ नाम परिचय राखिदिनुहोस् न।
मेरो नाम चाहिँ टीका मगर।
हजुर।
मेरो पनि घर चाहिँ भोजपुर अरुण गाउँपालिका 2 चम्पे नै हो।
ए तपाईँहरू एकै ठाउँको हुनुहुन्छ?
दाइले भने जस्तै मेरो पनि त्यही एकै ठाउँको।
उहाँ संगीतकार, तपाईँ गायक।
हामी चाहिँ सबैभन्दा हामी दाजुभाइ नै हौँ।
ओके,
मेरो दाइ।
अझै टाँसिएर बस्नुहोस् न त यसो भने है थोरै।
होइन,
हो त्यसरी के। यहाँले जुन the voice of नेपालको सिजन 4 को कुरा गर्नुभयो होइन, त्यो बेला हजुर कुन राउन्डसम्म पुग्नु भएको थियो?
हजुर, म नकआउट, ब्ल्यान्ड ब्याटल नकआउट।
नकआउट है, त्यहाँसम्म चाहिँ पुग्नुभयो।
हजुर,
कस्तो कस्तो गीतहरू गाउनुभएको थियो त्यो बेला भनौँ न?
फर्स्टमा चाहिँ मैले ब्ल्यान्डमा चाहिँ डुल्न मन लाग्छ मायालु भन्ने गीत गाएको थिएँ।
हजुर, गाउनुभएको थियो।
अनि त्यसपछि झम्केको लेली, अनि नकआउटमा माया नै माया छ भन्ने गीत।
हजुर हजुर, गाउनुभएको थियो।
हजुर,
त्यस बेलाको यादगार पल कुन दिन रह्यो हजुरको?
अब कुन दिन भनौँ, अब खासमा चाहिँ अब नकआउटको दिनमा चाहिँ एकदमै होइन यात्रा चाहिँ।
नमिठो पल, अलिक नमिठो लाग्यो होला नि त होइन?
हजुर, नमिठो अब आउट हुनु पर्दाखेरिको होइन, छेडेर त अब हुन्छ नि त, अलिक खल्लो भयो।
हो हो एकदम। हजुर।
त्यो दिनको यादहरू चाहिँ एकदमै रहिरहेको छ भनौँ न।
यहाँको थोरै हाम्रो साथीहरूको लागि पनि तपाईँको भोइस जाओस् न है, एउटा गीत गाइदिनुहोस् न। आज गाउनैको लागि सायद आउनुभएको छ र हामी किङ स्टुडियोमा छौँ है, यहाँ ठ्याक्कै होइन, ठ्याक्कै अगाडि नै हामी बसिराखेका छौँ।
हजुर हजुर,
संजोग बसले भेट भएको छ। यसो गरौँ, यहाँ आज हजुर कुन गीतको लागि आउनुभएको छ?
हामी चाहिँ अहिले चल्न पनि मेरो देश त दैवको भरमा भन्ने गीत चाहिँ म आज त्यसको लागि नै रेकर्डिङको लागि।
त्यसको सङ्गीत चाहिँ उहाँले गर्नुभएको छ।
हजुर हजुर,
हजुर सर, यो चाहिँ अब हाम्रो नयाँ, बिल्कुलै नयाँ गीत हो सर।
हजुर
यसको चाहिँ रचनाकार हुनुहुन्छ हाम्रो प्रकाश स्पर्श, हाल उहाँ अमेरिका हुनुहुन्छ।
हजुर हजुर।
उहाँ चाहिँ मेरो पहिला हामी लगभग धेरै अगाडिदेखिको हामी साथी पनि हौँ।
प्रकाश स्पर्श, उहाँ चाहिँ कुन गाउँको हुनुहुन्छ?
स्पर्श, उहाँ चाहिँ झापा सुरुङ्गा, हजुर झापा सुरुङ्गा हुनुहुन्छ।
सुरुङ्गाको हुनुहुन्छ,
अहिले हाल उहाँ अमेरिका हुनुहुन्छ। हिजो अस्ति आउनुभएको थियो।
अमेरिकामा।
यसको सुटिङ पनि सकिसकेको छ हामीले डमीबाट।
हजुर।
अनि आज चाहिँ हामी रेकर्डको लागि आएको हौँ।
ए हजुर। ए हजुर।
यो चाहिँ मैले सङ्गीत गरेको छु।
ए हजुर।
यसको एरेन्जमेन्ट चाहिँ हाम्रो के अरे सबिन लिम्बूजीले गर्नुभएको छ। अनि यो चाहिँ हामीले आज टिकाको स्वरमा चाहिँ हामीले रेकर्ड गर्ने सल्लाह गरेका थियौँ हाम्रो प्रकाश सर र मेरो।
ए हजुर। हजुर हजुर।
अनि त्यो भएको हुनाले उसको भोइसमा चाहिँ हामीले यो रेकर्ड गर्न आँटेको। आज रेकर्डिङ छ,
योभन्दा अगाडि चाहिँ रेकर्डिङ चाहिँ भएको थिएन, डेमो मात्रै थियो।
डेमो मात्रै। यो चाहिँ हामीले डेमोमा मैले नै डेमो गरेर चाहिँ हामीले सुटिङ गरिसकिसकेका छौँ।
ए ए
उहाँ आउनुभएको थियो योभन्दा लगभग एक महिना जति बस्नुभयो, 4-5 दिन भयो उहाँ सुटिङकै दिन बिहान के अरे बिहान 7 बजेबाट 1 बजीसम्म सुटिङ गऱ्यौँ।
हजुर
अनि बेलुका 7 बजे उहाँको फ्लाइट, बेलुका उहाँ फर्किहाल्नुभयो उता।
हजुर हजुर। ए अब डेमोकै लाइनबाट चाहिँ तपाईँहरूले सुटिङ पनि सिध्याउनु भएछ, त्यो डेमो चाहिँ सुनाउनु प्लिज।
तिहार मनाउनुको लागि आउनुभएको थियो, दसैँ तिहार मनाउनु। हजुर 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 हजुर।
गुनगुनाइदिनुहोस् न।
यो चाहिँ अलिकति यस्तो पाराको छ सर कि यो चाहिँ कस्तो खालको छ भन्दाखेरि यो चाहिँ अलिकति व्यङ्ग्यात्मक तरिकाको, यो अब अलिकति हाम्रो देशको लाथालिङ्गलाई अलिकति उहाँ बाहिर बसेर उहाँले अलिकति त्यसरी चाहिँ व्यङ्ग्य तरिकाले पनि, अनि वास्तवमा रियालिटी नै त्यही छ उहाँले लेख्नु भएको चाहिँ।
ओके। हजुर, व्यङ्ग्य तरिकाले।
खासमा व्यङ्ग्य चाहिँ भयो होइन, तर देशको परिस्थिति बारेमा चाहिँ मलाई एकदम मन परेको।
हजुर। शब्द चाहिँ कस्तो लाग्यो हजुरलाई?
जस्तो अब अलिकति ढेंडु बाँदर भन्ने शब्द युज गरेको छ कि यसमा चाहिँ, ढेंडु बाँदर भन्ने शब्द युज गरेर चाहिँ अब अलिकति राम्रो बनाएर लेख्नु छ।
ए हजुर। यसको टाइटल नै ढेंडु बाँदर हो?
ढेंडु बाँदर नै राख्ने हुन्छ। के अरे यो चाहिँ अलिकति म थोरै गुनगुनाइदिन्छु सर, मेरो स्वर त राम्रो छैन तैपनि अब ट्राई चाहिँ गरिदिन्छु म।
हजुर। ओके सर, ओके। होइन ठिकै छ, सङ्गीत हजुरले गर्नुभएको भने त फरकै परेन नि त।
ए हजुर हाम्रो देश त बिजोग रमाइलो छ, ए हजुर हाम्रो देश त बिजोग रमाइलो छ, चल्न पनि हाम्रो देश त
हाम्रो देश त दैवकै भरमा, छोरी विदेश सबै बाआमा घरमा।
छोरा छोरी अन्न बाली सखा पार्यो ढेंडु बाँदरले, बाली नाली सखा पार्यो ढेंडु बाँदरले, कहिले पनि छोडेन राजनीति लोदरले, कहिले पनि छोडेन पनौती लोदरले। यो परिकारको छ।
ल, दुवैजनाको भोइसमा चाहिँ है कस्तो राम्रो मिक्स सुन्यो।
धन्यवाद सर।
अब चाहिँ यो गीतलाई तपाईँले जुन गाउने अवसर पाउनु भएको रहेछ होइन, आज रेकर्डिङ पनि छ, त्यो रेकर्ड हुनु बाँकी नै छ अझै होइन, तपाईँलाई चाहिँ यो गीत कस्तो लागिरहेको छ?
हजुर, मलाई पनि यो गीत एकदमै मन परेको छ।
हजुर हजुर।
सबैमा एकदमै भरिपूर्ण भरेको गीत भएको कारणले गर्दा चाहिँ मलाई पनि एकदमै गाउन एकदमै इच्छा छ र एकदमै लास्टै मन परेको छ भनौँ न।
तपाईँले साँच्ची नै बाँदर खेदाउनु भएको छ कहिले?
खेदाएको छु नि।
ढेंडु बाँदर कस्तो हुन्छ थाहा छ तपाईँलाई?
ढेँडु बाँदर त अब सानैदेखि अब होइन गाउँघरमा मकै रुङ्दाखेरि होइन धेरै खेदाएको पनि छु होइन, धेरै रुँगेको छु, देखेको पनि छु।
हजुर। यो शब्द यो गीतहरू सुनिरहँदाखेरि त्यो बाँदरहरूको याद आउँछ? आउँछ नि पक्कै। गीतै एकदम रोमान्टिक रहेछ होइन?
अलिअलि याद त आइहाल्छ। हजुर
ओके सर, आज हामी युनिक शब्दमा र नयाँ आवाज पनि सुनौँ न यो च्यानलबाट चाहिँ नयाँ छ है, र धेरै साथीहरूले पनि हजुरलाई चिन्ने अवसर पाउनुहुन्छ।
हजुर।
सङ्गीतकार हाम्रो जो साथमै हुनुहुन्छ र भोजपुरे युवाहरू म हजुरहरूलाई त्यसरी हेरेँ ल प्लिज।
धन्यवाद सर। यो चाहिँ के छ भने तपाईँले एक खालको हाम्रो पहिलो भेटौँ नि तपाईँसँग होइन।
हजुर हजुर
अब हजुर पनि एक त सङ्गीतकार पनि हुनुहुन्छ हजुर आफै पनि होइन, सर्जक आफै पनि, आफ्नो ठाउँको गीत सङ्गीतलाई चाहिँ तपाईँको यहाँ आएर चाहिँ आफै पनि तपाईँ लागि पर्नु भएको छ।
हजुर हजुर
हेर्नुहोस्, मलाई एकदम खुसी लाग्छ क्या तपाईँको आफ्नो ठाउँको मौलिक सङ्गीतलाई चाहिँ तपाईँले के अरे यसलाई चाहिँ जगेर्ना गरिराख्नु भएको छ। खासमा यस्तो कुराहरू सरकारले हेर्नुपर्ने हो, तर तपाईँ हामीले नै यसरी लागि परेको छ, यसमै मलाई खुसी लाग्छ क्या सर।
हजुर।
आज पहिलो भेट तर असाध्यै रमाइलो भेट भयो सर होइन।
सर यो ढेंडु बाँदर भनेको चाहिँ सरकारलाई भनेको जस्तो लाग्छ नि मलाई, भन्दा अलिक अप्ठ्यारो होला।
यो एक खालको त्यो अब उहाँ अब गीतकारको यो चाहिँ गीतकारलाई पनि थाहा छ सर फेरि होइन, सरकारलाई पनि होला।
हजुर हजुर
तर अब वास्तवमा अब अहिले के छ भन्दाखेरि गाउँतिर अब युवा जति सबै परदेशमा छ होइन, ढेंडु बाँदर धेरै भइसकेको छ।
हजुर
हामी पहिला युवा धेरै हुँदा ढेंडु बाँदर हुन्थ्यो, अब त झन् जङ्गल भइसक्यो, ढेंडु बाँदर धेरै भएर लेख्नु भएको होला।
हजुर धेरै
लेख्नु भएको नि सरकारले भने यो चाहिँ यो गीतकारलाई सोध्नुपर्छ यो चाहिँ होइन। तर मलाई चाहिँ एकदम रमाइलो लाग्यो होइन।
ओके सर।
अब त्यो शब्द पढाउँदै मैले अब लय चाहिँ यसो हुन्छ नि, अब यसो गर्दै गुनगुनाउँदाखेरि लय पनि मलाई आइहाल्यो क्या, लु यो तयार गरौँ सर भने चाहिँ ओके भन्नुभयो उहाँले पनि। उहाँले चाहिँ अलिकति सरकारलाई पनि भने जस्तो नि हो, तर यतापट्टि युवाहरू विदेशीको हुनाले गाउँतिर बाँदरहरू पनि आयो, अन्नबाली सखा पारेको छ भन्ने खालको एक खालको दुईतिरै उहाँले छुवाएर लेख्नु भएको छ जस्तो लाग्छ मलाई।
अनि कुरा त मिल्यो नि त सर। अब अलिकति जुझारु युवाहरू सबै परदेशीय अनि बुढो ढेँडोहरू मात्रै देश सञ्चालन गर्नेहरू छन् नि त, त्यसरी पनि बुझौँ।
हो
ओके ठिकै छ, गीतलाई गीतैमा सीमित राखौँ, त्यसरी पनि गरौँ होइन।
त्यसो अब हजुर हजुर
राम्रो टीका सर, यहाँले चाहिँ यो गीतलाई चाहिँ एकचोटि गुनगुनाएर हजुरको आवाजबाट पनि थोरै सुनाउन।
ए हुन्छ। चल्न पनि हाम्रो देश त दैवकै भरमा, चल्न पनि हाम्रो देश त दैवकै भरमा, छोरा छोरी विदेश सबै बाआमा घरमा, अन्न बाली सखा पार्यो ढेंडु बाँदरले, कहिले पनि छोडेन पनौती लोधरले। ए हजुर हाम्रो देश त बिजोग रमाइलो छ, ए हजुर हाम्रो देश त बिजोग रमाइलो छ। Thank you.
Okay धन्यवाद है। अब चाहिँ म नि हामी सर्टकटमा कुरा गर्नु पर्दाखेरि यो गीतको सिलसिलामा हामी भेट भएको छौँ होइन।
हजुर,
तपाईँ त यति धेरै राम्रो पनि हुनुहुन्छ, राजेश हमालको जस्तो कपाल पनि पाल्नु भएको छ, तपाईँको मनमा चाहिँ सोल्टिनीहरू पाल्नु भएको छ कि छैन?
सोल्टिनीहरू त्यस्तो पालेको छैन भनौँ न।
पालेको छैन।
हजुर,
ढेंडु बाँदर मात्रै गाह्रो हुँदैन नि त टीका सर।
सोल्टिनीहरू पनि बिस्तारै पाल्नुपर्छ नि।
ओके, कति राम्रो कुरा है। तपाईँलाई चिन्ने सबै व्यक्तिहरूले सबैले माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। यो उमेरै त्यस्तो छ र तपाईँ फेरि एकदम कस्तो राम्रो पनि हुनुहुँदो रहेछ, लायकदार होइन। र परदेश चाहिँ जाने तपाईँको रहर छ कि छैन?
परदेश चाहिँ अब सोच्नुपर्छ सर, अहिले पनि सोचेको छैन।
अहिलेसम्म चाहिँ छैन।
हजुर।
ठ्याक्कै भन्नुपर्दाखेरि हाम्रो टीका सरले कति पढ्नुभएको होला नि भन्ने क्वेसनमा चाहिँ के छ उत्तर?
अब पढाइको चाहिँ खासमा भन्नुपर्दा चाहिँ मैले होइन
हजुर।
एसएलसी चाहिँ पास गरिनँ, टेस्ट पास गरेको मान्छे हो म चाहिँ।
ओके, हजुरको विवाह भएको छ कि छैन भनेर मैले सोधिनँ, किनभने अघि मैले त्यो कुरा गरिहालेँ।
छैन सर।
हाम्रो सर यहाँलाई फेरि पनि ल, हजुरको चाहिँ पढाइ कति होला?
हजुर सर,
हुन त गीत सङ्गीतको, यो गीत सङ्गीतको कुरामा पढाइको कुरा त छिर्दैन नै, तर गाउँको दाजुभाइहरूले मात्रै सुने भने पनि त कतिपयलाई थाहा छैन नि त, होइन?
मेरो आफूलाई पुग्ने मात्रै छ सर मेरो। यो चाहिँ यस्तो छ, यस्तो यो म चाहिँ एसएलसी पास गरिसकेपछि काठमाडौँ छिरेको, अनि त्यसपछि पढाइ कता कता अल्मलियो अल्मलियो खासमा।
हजुर। ए सर, यो सङ्गीतकै, गीत सङ्गीतकै बारेमा तपाईँ छिर्नुभएको हो काठमाडौँ?
खासमा भन्नु त यही नै हो सर। मेरो चाहिँ के छ भन्दाखेरि
ओहो, सर्टकटमा मैले सोधेँ ल, के साँच्ची नै गीत सङ्गीतमा पसेर तपाईँ हामी जस्तो युवाहरूले के साँच्ची?
आज त मजाले छ, क्रिएटिभ मान्छेले बाँच्न सकिन्छ।
हजुर।
हिजो चाहिँ त्यस गाह्रो थियो।
गीत सङ्गीतमा लागेर बस्छ।
अब क्रिएटिभ मान्छेले चल्नै पर्छ भन्ने छैन, राम्रो म्युजिक हल्का तपाईँको अलिकति ज्ञान चाहिँ लिनुपर्छ, ज्ञान लियो भने बाँच्न सकिन्छ, हिजो जस्तो छैन।
हजुर हजुर। ए त्यस्तो है भनेपछि।
हजुर, तर ठुलो जस्तो ठुलो सपना चाहिँ लिनु हुँदैन यसमा। यो चाहिँ के हो भने सङ्गीत भनेको चाहिँ आत्मसन्तुष्टि हो सर, होइन?
ओके सर।
आत्मसन्तुष्टि, म चाहिँ आत्मसन्तुष्टिको लागि लिन्छु, होइन? यो ठुलो सपना चाहिँ छैन।
हजुर।
अब यो चाहिँ तपाईँको घरबार जोड्ने, गाडी किन्ने, ठुलो तपाईँको अब पैसा कमाएर चाहिँ अब त्यो सपना चाहिँ सीमित दुई चारजना व्यक्तिहरूले उहाँहरूले सौभाग्य पाउनुहुन्छ, सबैले त्यो पाउँदैन। तर बाँच्नको लागि गाह्रो छैन हिजोको भन्दा।
सर हजुरले बिहे गर्नुभएको छ कि छैन?
आज सर मेरो छैन सर।
अनि यसरी कराउनु हुँदैन नि त, सोल्टिनीहरूले पत्याउँदैन, यसरी नकमाउने रहेछ भनेर फेरि।
होइन, यो त यस्तो छ, मलाई त कस्तो हुन्छ नि सङ्गीत भएपछि अब सोल्टिनीहरू भन्दा पनि म चाहिँ सङ्गीतमा रमाउने मान्छे होइन। अब गीतहरू आफ्नै पाटो।
सर ठ्याक्कै सङ्गीतमा गर्नु हुँदाखेरि धेरै सङ्गीत पनि गरिसक्नु भएको रहेछ होइन? कस्तो कस्तो गीतमा चाहिँ हजुरले सङ्गीत गरिसक्नु भएको छ यतिखेर?
मैले चाहिँ लगभग मैले सङ्गीतमा लागेको चाहिँ लगभग 19 वर्ष भयो सर, होइन?
हजुर।
18-19 वर्ष मैले त्यस्तो हिट गीत पनि दिन सकेको छुइनँ। म एक स्कुलहरूमा काम गर्छु, म्युजिकहरू सिकाउँछु, होइन?
ए हजुर।
अब फुर्सदको टाइममा साथीभाइले एउटा ल एक दुईवटा गीतहरूको लय बनाइदिनु न सर भन्यो भने म फुर्सदको टाइममा सङ्गीत भर्ने मान्छे हो, होइन?
ए
मैले बालगीतहरू चाहिँ मैले थुप्रै बनाएको छु, ऱ्याम्सहरू पनि कहिलेकाहीँ स्कुलतिर पनि बजेको सुन्छु, होइन?
ए
आलु भेन्टा स्कुल गए झोला बोकेर भन्नेहरू, होइन? अनि संसारमै अग्लो छ मेरो देश नेपाल भन्नेहरू, अनि बालगीतहरू थुप्रै त आफूले बनाएको थुप्रै छ बालगीतहरू। लगभग मैले 35-40वटा बनाएको छु बालगीतहरू, होइन? गीतहरू चाहिँ लगभग मैले पप लोकगीतहरू, आधुनिक गीतहरू इधर उधर गरेर लगभग मैले 200-300को हाराहारी मैले सङ्गीत भरेको छु।
लेख्नु पनि हुन्छ तपाईँ?
म लेख्छु पनि सर।
लेटेस्ट। ए
पहिला के अरे हाम्रो रजिना रिमालहरू, जुन्नु रिजाल, अनि राजपाल दाईहरू, राई दाईहरू भयो, होइन?
हजुर हजुर हजुर।
प्रमोद खरेलहरू, अनि मेलिनाहरू भयो, हाम्रो सुनिता थिङ, सबैले गाएको छन् मेरो सङ्गीतहरू। तर अब यस्तै हो, अब आफ्नो आफ्नो के अरे लकको कुरा पनि हो।
ए
मैले सङ्गीत कोसिस चाहिँ गरिराखेको छु, सायद मैले
यो आलु भेन्टा भन्ने गीत चाहिँ थोरै तपाईँको मुखबाट जाओस् न।
बच्चाहरूको ऱ्याम्स तपाईँले फेरि अरू गीत त्यो ऱ्याम्स नै मन पऱ्यो क्या।
ओके हजुर, त्यही नै।
ओके। आलु भेन्टा स्कुल गए झोला बोकेर, आलु भेन्टा स्कुल गए झोला बोकेर, पिँडालुले स्वागत गर्यो ताली ठोकेर, पिँडालुले स्वागत गर्यो ताली ठोकेर, घिरौला र काँक्रोले भुइँमा बसाए, मुलाजीले कथा भनी सबलाई हँसाए, क ख ग घ पढ भनी फर्सी आएछ, खुर्सानीले प्रश्न सोधी पिरो पारेछ, पिरो पानी।
ठिक छ। आम्मामामामा।
यो चाहिँ मेरो मन्टेसोरीहरूमा हुन्छ नि।
हजुर।
मैले जस्तो इङ्ग्लिस ऱ्याम्सहरू पनि मैले कति 15वटा 15-16वटा छ होला मेरो इङ्ग्लिस ऱ्याम्सहरू पनि, नेपालीहरू इङ्ग्लिस र नेपाली गरेर 35-40वटा मैले ऱ्याम्सहरू पनि गरेको छु।
ए
बालगीतहरू पनि मेरो थुप्रै छ, होइन? पहिला सुप्रिना कार्की भन्नेले एकचोटि दसैँको गीत सानो ए आमा दसैँ आयो भन्ने गीत पनि सानो त्यतिखेर सुप्रिना कार्की कति भनेपछि वानमा पढ होइन एलकेजीमा थियो होला।
वानमा थिएन, युकेजी, एलकेजी, एलकेजी
उसको गीत तपाईँको खुब चलेको थियो क्या त्यतिखेर, सङ्ग्स नेपालबाट आएको थियो, एकदमै राम्रो बनेको थियो बालगीत, दसैँको बारेमा बनेको थियो। अनि म चाहिँ बच्चाहरूसँग पनि अलिकति झुम्मिए भएको हुनाले बच्चाहरूसँग पनि धेरै गीतहरू रेकर्ड गरेको छु मैले।
ल खुसी लाग्यो सर है, यो जानकारीको लागि धन्यवाद। अनि सर अब हजुरलाई नै जुन ब्लाइन्ड अडिसनमा तपाईँ भनेको सिजन 4 को भन्नुभयो होइन, त्यो बेला गाउनुभएको गीतलाई थोरै सुनाउन जो साथीहरूलाई पनि याद आओस्।
हजुर। हजुर। ए हुन्छ। डुल्न मन लाग्छ मायालु साँझसँगै बताससँगै, मर्न मन लाग्छ मायालु रातसँगै दिनसँगै।
Oh my God, okay, thank you ल। यहाँहरू दुवैजनालाई अब भोजपुरी युवाहरू जो चाहिँ गीत सङ्गीतमा धेरै लागि पर्ने तपाईँहरू दुवैजनालाई आगामी दिनमा पनि यहाँहरूको फ्युचर उज्यालो होस्, शुभकामना हजुरहरूलाई है। र यो अमूल्य समयको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद ल।
Thank you so much.
धन्यवाद सर,
Thank you so much.
Okay.
साह्रै खुसी लाग्यो।